होइन, कुनै पनि विषयवस्तुमा निष्पक्ष, पारदर्शी र विश्वसनीय ढङ्गले छानबिन हुनुपर्छ, कानुन बमोजिम विषयहरू अगाडि बढ्नुपर्छ, त्यसमा त के दुविधा भयो र? मैले भनिराखेको छु नि, कुनै पनि घटनाको बारेमा विश्वसनीय, पारदर्शी, स्वतन्त्र, निष्पक्ष, पूर्वाग्रही रहित ढङ्गले छानबिन हुनुपर्छ, कानुन बमोजिम हुनुपर्छ। त्यसमा कुनै अन्यथा टिप्पणी गर्ने विषय नै भएन र कानुन बमोजिम निष्पक्ष, पारदर्शी, पूर्वाग्रह रहित ढङ्गले हुने चाहिँ त छानबिनलाई सबैले सघाउ पुर्याउनुपर्छ, सहयोग गर्नुपर्छ। अब अख्तियारले के गरिराखेको छ भन्ने कुरा मलाई सोध्नुभयो भने मैले त त्यो भन्न पनि मिल्दैन, गाह्रो हुन्छ। मलाई तपाईँले सोध्नु भएको कुरा मैले भनिहालेँ। कुनै पनि घटना निष्पक्ष, स्वतन्त्र, पारदर्शी, विश्वसनीय र पूर्वाग्रह रहित ढङ्गले छानबिन गरिनुपर्छ, त्यसमा सबैले सहयोग गर्नुपर्छ भनिसकेपछि अब अख्तियारले गर्ने कुरा त अख्तियारले गर्नु पर्यो। अख्तियार
अख्तियार चाहिँ अलिकति राजनीतिक हिसाबले चल्यो भन्ने छ नि त, त्यही भएर तपाईँलाई मैले प्रश्न गरेँ।
त्यो त अख्तियारलाई सोध्नु न। यहाँहरूले देखिहाल्नुभयो संसदमा मूलत अहिले निर्वाचन आयोग मातहतका जुन जिल्ला स्तरीय कार्यालयहरू छन् ती कार्यालयहरूकै बारेमा आज सदनमा कुरा उठेर अवरुद्ध भएको हो। अब यसका बारेमा मैले सदनभित्र पनि भने, निर्वाचन आयोगमा यो सम्बन्धमा सदनभित्र भएका, हाउसमा भएका, संसदमा भएका सबै राजनीतिक दलहरूका बिचमा सहमति भइसकेको हो उहिले नै, कहिले? निर्वाचन आयोगमा। र वास्तवमा सरकारले यो कुरा पटक पटक भनिराखेको पनि हो। यो चाहिँ त के भनेपछि निर्वाचन आयोगलाई स्वतन्त्र, निष्पक्ष, पारदर्शी ढङ्गले विश्वसनीय निर्वाचन सम्पन्न गर्नका लागि कुनै खालको पनि कमी कमजोरी गरिने छैन र त्यसको चाहिँ त ग्यारेन्टी गरिनेछ भन्ने कुरा बोलिराखेकै हो, भनिराखेकै हो। अब त्यो थोरै प्राविधिक ढङ्गले अब निर्वाचनको जिल्ला स्तरीय कार्यालयहरूलाई चाहिँ त अब एउटै प्रायःजसो कार्यालयहरू भौतिक रूपले जिल्ला प्रशासन कार्यालयभित्रै भएका हुनाले अब त्यो ढङ्गले चाहिँ त थोरै विषयहरू आएको हो। कुनै पनि हालतमा निर्वाचन आयोगलाई कमजोर गर्ने, निर्वाचन आयोगका काम कुराहरू सरकारको कुनै निकायमा सार्ने कुरै हुन सक्दैन र कमसेकम नेपाली काङ्ग्रेसका लागि त्यो कुरा कहिले मान्य पनि हुँदैन, सह्य पनि हुँदैन। काङ्ग्रेसले त्यो गर्दै गर्दैन। हामी त लोकतन्त्रमा विश्वास गर्ने, आवधिक निर्वाचनमा विश्वास गर्ने र निर्वाचन पनि निष्पक्ष, स्वच्छ, पारदर्शी र विश्वसनीय हुनुपर्छ भन्ने पार्टीको मानिस हो। हाम्रो प्रधानमन्त्री आफै प्रधानमन्त्री भएको बेला निर्वाचन हार्या पार्टी हो। गृहमन्त्रीहरू पटक पटक गृहमन्त्री भएको बेला निर्वाचन हारेको पार्टी हो। यानि कि हामी राज्य सरकार, निर्वाचन आयोग बाहेकका निकायले निर्वाचन सञ्चालन गर्नुपर्छ अथवा निर्वाचनमा चाहिँ त अवाञ्छित गतिविधि गरेर निर्वाचन जित्नुपर्छ भन्ने मान्यता नै राख्ने पार्टी होइन नि। त्यसो भए हुनाले हामी प्रष्ट छौँ, यो बारेमा थोरै कन्फ्युजन मात्रै भएको हो, त्यो आज स्पष्ट भइसकेको छ। अब हेर्नु न, यो कुनै पनि विषयलाई अतिरञ्जनपूर्ण ढङ्गले प्रस्तुत गर्नुहुन्न। अब प्रतिपक्षी दलको भूमिका, विपक्षी दलको भूमिका भनेको भएका कहीँनिरका कमी कमजोरीहरू, त्रुटिहरू ती प्राविधिक हुन् कि सारवान हुन् कि प्रक्रियागतका त्रुटिहरू हुन्, तिनलाई केलाउने औल्याउने कुरा जायज हो। त्यसमा मैले अन्यथा टिप्पणी गर्नु हुँदैन, गर्न पनि मिल्दैन, गर्ने विषय होइन। तथापि कुनै पनि विषयलाई अतिरञ्जन ढङ्गले प्रस्तुत गर्नुहुन्न। अहिलेको सरकारमा कांग्रेस छ, यति कुरा बुझ्नुपर्छ। र कांग्रेस मैले आग्रह गरिहालेँ, हामी त्यो लोकतन्त्रमा विश्वास गर्छौँ जसले निष्पक्ष निर्वाचनमा विश्वास गर्छ। त्यसका उदाहरणहरू प्रशस्त छन्। त्यसो भए हुनाले यसमा कसैले पनि चाहिँ त अन्यथा लिनु आवश्यक छैन। अलिकता संसदमा विषयवस्तु प्रस्तुत हुँदा अलि अतिरञ्जनपूर्ण ढङ्गले हुन्छन्। अब त्यसलाई पनि मैले धेरै अन्यथा रूपमा लिएको छैन र त्यसमा म अन्यथा टिप्पणी पनि गर्दिनँ।